राजाले देश बनाउँछन् भन्ने कुरा, यो कुरामा चाहिँ कसैले दुई मत क्वेसन नगर्दा हुन्छ। 240 वर्ष राज संस्था चलाए तेरो निरङ्कुश राजाले के गरेको छ, के गरेको थियो भनेर चाहिँ क्वेसन गर्नेहरू धेरै देखियो होइन। 240 वर्ष चलाउनु भयो कि 15-20 वर्ष राजाले चलाउनु भएको त्यो इतिहास पढेर आउनु होला। 240 वर्षमा 70 वर्षभन्दा बेसी चाहिँ नेपाल एकीकरण गर्न मात्र लागेको थियो। त्योभन्दा पछिल्लो समयमा यस्ता अहिलेका छन् नि भडुवा नेताहरू जस्तै त्यो बेलामा पनि धेरै थिए के। महेन्द्र राजाले यो नेपालको शिर कहाँ पुर्याउनु भएको थियो त्यो भिडियोहरूमा मस्त देखिन सकिन्थ्यो। आजको नेताहरूलाई भुइँको धुलो नसम्झिनेहरूको अगाडि वीर गोर्खाली महेन्द्र राजा वीर विक्रम शाह जाँदाखेरि सबैजनाले उठेर टाउको निहुर्याउने दिन आएको थिए। हाम्रो महेन्द्र राजाले देशको शिर त्यहाँ पुर्याउनु भएको थियो। आजको देशको अवस्था कस्तो रहेको छ? राजालाई सत्ता र कुर्सीको लोभ चाहिएको थियो भने अस्तिको दिनमा, अस्ति सेप्टेम्बर 8 को दिनमा जे भयो, सेप्टेम्बर 9 को दिनमा जे भयो, सेप्टेम्बर 10 को दिनमा राजा सिंहासनमा हुन्थे कि, किनकि राजालाई यो सिंहासनको खाँचो छैन। राजा सधैँभरि राजा नै हुन्छ। उहाँ राजदरबारमा आए पनि, जहाँ रहे पनि, उहाँ शीतल निवास काम निर्मल निवास जहाँ रहे पनि राजा राजा नै हो। राजाको अगाडि कोही बोल्न सक्ने आँट छैन। नेपालीले अब कहिले सोच्ने, देश सकिसक्यो, देश सकिने भनेर चाहिँ के माटो नै चाहिँ इन्डियाले बोकेर अरूले बोकेर लाने होइन नि, माटो त यहीँ रहन्छ। बिस्तारी नक्सा पेलिँदै आउने हो, बिस्तारी झन्डाको रूप फेरिँदै जाने हो। यत्रो जनता मरे, उनीहरूलाई एक थोपो चिन्ता कतै गरेको, चिन्ता व्यक्त गरेको एउटा भिडियो देखाउनुहोस् ल, कसैले गरे? उहाँहरूलाई त चुनावमा जान परेछ, उहाँहरूलाई त जेन्जीसँग बदला लिनु परेछ, उहाँहरूलाई त सुदन गुरुङ थुन्न परेछ। हेरौँ त, थुनौँ, थुनोस्, कसले थुन्दो रहेछ, कहाँ थुन्दो रहेछ, कतिको हात छैन, कतिको खुट्टा छैन, के गरेर खान्छन् भोलिको दिनमा? कसैले एक शब्द बोलेको छ? हामीले जगदीश खरेललाई कतिसम्म माया गरेका थियौँ, कतिसम्म मानेका थियौँ, उहाँको वाइ वाइ कहाँ कतिसम्म गरेका थियौँ। उहाँलाई त्यस्तो मन्त्री बनाउने भाग्य कसले गरायो, खुलाइदियो त्यो जेन्जीले होइन। कति त्यो विश्वास थियो नि। उहाँले सञ्चार मन्त्री भएको भोलिपल्ट कहाँ जानुभयो? त्यही कान्तिपुरमा जानु भएन, त्यही कैलाश सिरुवालाई भेट्न जानु भएन, हामीलाई भेट्न आउनुभयो। म कमसेकम काङ्ग्रेस एमाले माओवादीको झोले हुनबाट बचेको रहेछु। म त एउटा सच्चा नेपाली अब चाहिँ रहेछु भन्ने चाहिँ लागिरहेछ। हिजोसम्म मेरो अस्तित्व, मेरो अस्तित्व के छ भन्ने मलाई थाहा थिएन, तर आजबाट मलाई थाहा भयो कि म सच्चा देशभक्त, सच्चा राष्ट्रभक्त, सच्चा राजाको भक्त नै रहेछु। म हुनलाई पनि तयार छु, सधैँभरि रहिरहनेछु। कतिको हात छैन, कतिको खुट्टा छैन, के गरेर खान्छन् भोलिको दिनमा? कसैले एक शब्द बोलेको छ? हामीले जगदीश खरेललाई कतिसम्म माया गरेका थियौँ, कतिसम्म मानेका थियौँ, उहाँको वाइ वाइ कहाँ कतिसम्म गरेका थियौँ। उहाँलाई त्यस्तो मन्त्री बनाउने भाग्य कसले गरायो, खुलाइदियो त्यो जेन्जीले होइन। कति त्यो विश्वास थियो नि। उहाँले सञ्चार मन्त्री भएको भोलिपल्ट कहाँ जानुभयो? त्यही कान्तिपुरमा जानु भएन, त्यही कैलाश सिरुवालाई भेट्न जानु भएन, हामीलाई भेट्न आउनुभयो। उहाँको त प्राथमिकता उहाँकै, उनीहरूकै यो मिडियाहरूमा, यो दुई नम्बरीहरूमै रहेछ जस्तो उहाँकोमा देखियो। तर सबैलाई सबै म गलत चाहिँ भन्दिनँ, कतिपय कुराहरूमा मेरो सायद विश्लेषण गलत पनि हुनसक्छ। अहिले राजाको कुरा गर्नेहरूलाई चाहिँ रैती भन्दा रहेछन् होइन। अब मलाई त यति खुसी लाग्छ कि मलाई रैती भन्दाखेरि म कमसेकम काङ्ग्रेस एमाले माओवादीको झोले हुनबाट बचेको रहेछु। म त एउटा सच्चा नेपाली अब चाहिँ रहेछु भन्ने चाहिँ लागिरहेछ। हिजोसम्म मेरो अस्तित्व, मेरो अस्तित्व के छ भन्ने मलाई थाहा थिएन, तर आजबाट मलाई थाहा भयो कि म सच्चा देशभक्त, सच्चा राष्ट्रभक्त, सच्चा राजाको भक्त नै रहेछु। म हुनलाई पनि तयार छु, सधैँभरि रहिरहनेछु। राजाको निम्ति म सधैँभरि आफ्नो छाती फुलाएर खडा रहिरहनेछु भन्ने आश तपाईँहरूले लिँदा हुन्छ, ढुक्क भएर बस्दा पनि हुन्छ। म मेरो वचन कहिले पनि खेर फाल्दिनँ। राजाले देश बनाउँछन् भन्ने कुरा, यो कुरामा चाहिँ कसैले दुई मत क्वेसन नगर्दा हुन्छ। 240 वर्ष राज संस्था चलाए तेरो निरङ्कुश राजाले के गरेको छ, के गरेको थियो भनेर चाहिँ क्वेसन गर्नेहरू धेरै देखियो होइन। 240 वर्ष चलाउनु भयो कि 15-20 वर्ष राजाले चलाउनु भएको त्यो इतिहास पढेर आउनु होला। 240 वर्षमा 70 वर्षभन्दा बेसी चाहिँ नेपाल एकीकरण गर्न मात्र लागेको थियो। त्योभन्दा पछिल्लो समयमा यस्ता अहिलेका छन् नि भडुवा नेताहरू जस्तै त्यो बेलामा पनि धेरै थिए के, राजालाई काम गर्नलाई नदिने धेरै मान्छे थियो। महेन्द्रको पालामा हो, लगभग 15-16 वर्ष आसपास त्यस्तै कति वर्ष चाहिँ उहाँले खुल्ला राजनीतिक उसको उहाँको माग गर्नुभयो। महेन्द्र राजाले यो नेपालको शिर कहाँ पुर्याउनु भएको थियो त्यो भिडियोहरूमा मस्त देखिन सकिन्थ्यो। आजको नेताहरूलाई भुइँको धुलो नसम्झिनेहरूको अगाडि वीर गोर्खाली महेन्द्र राजा वीर विक्रम शाह जाँदाखेरि सबैजनाले उठेर टाउको निहुर्याउने दिन आएको थिए। हाम्रो महेन्द्र राजाले देशको शिर त्यहाँ पुर्याउनु भएको थियो। आजको देशको अवस्था कस्तो रहेको छ?
महेन्द्र राजाले कति थरी गर्नुभएको थियो, राजाले राज संस्था रहँदाखेरि चाहिँ देशमा कति विकास भएको थियो भन्ने आज त्यही स्कुलमा राजाले बनाइदिएको स्कुलमा पढेर राजनीति गरेर राजाकै विरुद्धमा बोलेर हिँड्ने नेताहरूका कुरा सुनेर अर्कालाई रैती भन्दै गाली गर्ने नेपालीहरूलाई चाहिँ म खासै झोले नै भन्न चाहन्छु। म मेरो तर्फबाट नि उहाँहरूले मलाई रैती भन्नुहुन्छ भने मैले उहाँहरूलाई झोले भन्दाखेरि केही हुँदैन। अब देशमा चाहिँ के चाहियो, के होला, को झोले को रैती भनेर झगडा गरेर मरेर मारेर लडेर एक आपसमा सामाजिक सञ्जालमा झगडा गरेर बसेर देश बन्दैन। अब देश बनाउने हो भने सबैजना एकजुट हुनैपर्छ, सबैजना सडकमा उत्रिनै पर्छ, सबैजनाले खुल्ला रूपमा चाहिँ कसैको पक्ष कुनै पक्षको कुरामा नगरिकन देशभक्तको लागि असली देशभक्त को हो भनेर बुझेर आएर लड्नै पर्छ र सबैले जवाब पनि त्यही बेला पाउनेछन् कि असली देशभक्त भन्ने राजा नै हुन्। राजालाई सत्ता र कुर्सीको लोभ चाहिएको थियो भने अस्तिको दिनमा, अस्ति सेप्टेम्बर 8 को दिनमा जे भयो, सेप्टेम्बर 9 को दिनमा जे भयो, सेप्टेम्बर 10 को दिनमा राजा सिंहासनमा हुन्थे कि, किनकि राजालाई यो सिंहासनको खाँचो छैन। राजा सधैँभरि राजा नै हुन्छ। उहाँ राजदरबारमा आए पनि, जहाँ रहे पनि, उहाँ शीतल निवास काम निर्मल निवास जहाँ रहे पनि राजा राजा नै हो। राजाको अगाडि कोही बोल्न सक्ने आँट छैन र यो देश बनाउने पनि राजाले नै हो। अब हाम्रो मागहरू तपाईँहरूको सामु म थोरै मात्रामा, छोटो मात्रामा राख्दछु। सब कतिजनालाई मन पर्न सक्छ, कतिजनालाई मन नपर्न पनि सक्छ होला। तर यो माग, यही मागहरूले चाहिँ गर्दाखेरि धेरै विभिन्न देशहरू बनेको देखिन्छ, जस्तै जापान, बेलायत अनि नेदरल्यान्ड, डेनमार्कहरूमा, अन्य देश धेरै देशहरूमा चाहिँ यही राज संस्थासहित प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री रहेर जनताको भावनामाथि खेलबाड नगरिकन उहाँहरूले स्वच्छ छविले काम गरिरहनु भएको थियो र आज त्यो देश त्यो अवस्थामा रहेको छ। जस्तै मेरो पहिलो नम्बरको माग त अघि मैले भनिहालेँ, पहिलो नम्बरको मागमै चाहिँ सबैभन्दा पहिलो सुन्नु नै राजा नै हो। संवैधानिक राज संस्था हुन्छ र उहाँ जनताको संविधानमा बाँचिन्छन्, नेताको संविधानमा बाँचिँदैनन्। उहाँ जनता सर्वभूमि जनताको कुरा सुनेर अगाडि बढ्ने खालको राज संस्था अबको आवश्यकता। 2 नम्बरमा रहेको छ ऱ्याङ्क बेस निर्वाचन प्रणाली लागू तथा जनताको प्रत्यक्ष सहभागिता सुनिश्चित गर्ने कम्तीमा 51 जना प्राप्त उम्मेदवार सरकार गठन हुने र प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री प्रणाली लागू गर्ने, संसदहरू सरकारमा वा सरकार संसदहरू मन्त्री बन्न नपाउने र उहाँहरूले संसद विघटन गर्न नपाउने। दुई नम्बरमा त्यो रहेको छ। 3 नम्बरमा करार पुरा गर्ने, संसदलाई फिर्ता बोलाउने, राइट टु रिकल र खराब उम्मेदवारलाई अस्वीकार गर्ने, राइट टु रिजेक्ट NOTA व्यवस्था लागू गर्ने। 4 नम्बरमा रहेको छ सांसद मन्त्री बन्न नपाउने व्यवस्था लागू गर्ने। 5 नम्बरमा रहेको छ असमान सन्धि सम्झौता र राष्ट्रघाती कानुनहरू तत्कालै खारेज गर्ने। 6 नम्बरमा रहेको छ प्रदेश सरकारको संरचना विघटन गरी शक्तिका रूपमा स्थानीय सरकारलाई अगाडि बढाउने। 7 नम्बरमा रहेको छ सबैको धार्मिक स्वतन्त्रता र संरक्षण प्रदान गर्दै नेपाललाई हिन्दू, बौद्धिक र किराँत धर्म राज्य घोषणा गर्ने। 8 नम्बरमा रहेको छ सबै तहका कम्तीमा 50% महिलाको जनप्रतिनिधिलाई मा सहभागिता गराउने। 9 नम्बरमा रहेको छ निःशुल्क शिक्षा र बिमाको आधारित स्वास्थ्य नीति लागू गर्ने। 10 नम्बरमा रहेको छ विदेशमा रहेको नेपाली सहित सबै नागरिकलाई अनिवार्य रूपमा भोट हाल्ने व्यवस्था गराउने। 11 नम्बरमा रहेको छ 18देखि 14 वर्ष, 18देखिबाट 24 वर्षका उमेरका नागरिकलाई न्यायसङ्गत पारिश्रमिक, सिप विकास तथा राष्ट्र निर्माणको योगदानमा अगाडि बढाउने। 12 नम्बरमा रहेको छ स्रोत नखुलेको तथा अकुत सम्पत्ति राष्ट्रियकरण गर्ने र कर्मचारीलाई अनिवार्य, सबै कर्मचारीहरूलाई अनिवार्य रूपमा चाहिँ छानबिनको दायरामा ल्याउने। 13 नम्बरमा रहेको छ कर्मचारी आयुक्त र निर्वाचित जनप्रतिनिधिहरूको बीचमा असमान तलब र भत्ता र पेन्सन प्रणाली अन्त्य गर्ने। 14 नम्बरमा रहेको छ सरकारी सेवा सुविधा प्रदान गर्ने निकायलाई अदानीकरण गरी दक्ष र पारदर्शी सेवामा सुनिश्चित गर्ने रहेको छ। यो गर्यो भने देश चाहिँ अवश्य रूपमा बन्नेछ र यो मागहरू चाहिँ पुरा नेपालको नै रहनेछ र यो अबको अन्तरिम सरकार र अब आउने सरकारहरूले पुरा नगर्न सक्ने अवस्था धेरै बलियो देखेको हिसाबले गर्दाखेरि यो चाहिँ हाम्रो राजा बाहेक अरू कसैले गर्न नसक्ने हुँदा भएको कारणले गर्दाखेरि अब चाहिँ देशमा राज संस्थाको आवश्यकता रहेको छ। उहाँ जनताको कुरा सुन्नुहुन्छ र एउटा प्रजाले राजाको सामु हात फैलाइरहेको छ। अब राजाले नि प्रजाको कुरा सुनेर छिटै अगाडि पाइला बढाइदिनु हुन उहाँलाई नि यहीँबाट नै चाहिँ आग्रह गरेँ मैले।
त्यही हो। हस्त, धन्यवाद। परिस्थितिमा चाहिँ के देख्न आएको छ भने नेपालमा चाहिँ कसैले सामाजिक सञ्जालबाट आवाज उठाउँदैमा र कसैले मनको कुरा चाहिँ काहीँ नेता सांसद भवनभित्र छिरेर कसैको नेता सबैको अगाडि गएर आफ्नो मागहरू राख्दाखेरि चाहिँ पुरा नहुने अवस्था रहेको छ। त्यसको लागि चाहिँ सडकमै उत्रिन पर्ने अवस्था रहेको छ। यही आउँदो 25 गते साई शक्ति नेपालद्वारा, साई युवा शक्तिद्वारा चाहिँ बृहत रूपमा एकदमै शान्तिपूर्ण ढङ्गले बाइक र्याली सामाकोशी चोकबाट नारायणहिटी दरबारसम्म चाहिँ राजा ज्ञानेन्द्र शाहका निम्ति उहाँलाई निमन्त्रणाको लागि बाटो खुल्ला गराउने एउटा र राजा नै सब थोक हुन्, राजा नै सबैको साझा हुन्, राजाले नै यो देश बनाउने हो, राजासँग नै हुने हो। राजनीतिक कूटनीतिकदेखिबाट जति पनि देशमा छ नि प्रत्यक्ष प्रधानमन्त्री कार्यकारी मात्र आएर पनि हुँदैन। देश जोगाउनको लागि त अभिभावकको रूपमा त एउटा राजनीतिक कूटनीतिकदेखिबाट सम्पूर्ण कुरालाई म्यानेज गर्ने एकजना मान्छेको आवश्यकता पर्छ, उहाँ राजा नै हो र राजा आवश्यकता छ भन्ने मूल नाराको सहित उहाँले गर्नुभएको कार्यक्रममा सबैजना यो देशको जेन्जीको मात्र होइन, सारा नेपालको, सारा विश्वको, सारा युवाको देशमा जति फ्रस्ट्रेसन छन्, जति जे छन्, सबैजना आउनुहोस्। म बाचा गर्छु, म आफै नै यहाँबाट बोलिदिन्छु कि राजा आएपछि यो देश तपाईँहरूले सोचेभन्दा धेरै माथि पुग्छ। तपाईँले जति जुन सोचले सोचिरहनु भएको छ नि, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री हुने बित्तिकै सबै देश बन्छ भन्ने सोचिरहनु भएको छ नि, बन्दैन। तपाईँहरू ढुक्क आउनुहोस्, काहीँ पनि बनेको छैन है, बनेको छैन। राजै चाहिन्छ। हिजो कम्बोडियामा नि राजा फालेका थिए, हिजो बेलायतमा नि राजा फालेका थिए, हिजो जापानमा नि राजा फालेर आएका देश हो। फेरि त्यहाँ किन राजा ल्यायो त, दोहोऱ्यायो त? उनीहरूले बुझे, नेपालीले अब कहिले बुझ्ने, नेपालीले अब कहिले सोच्ने, देश सकिसक्यो। देश सकिने भनेर चाहिँ के माटो नै चाहिँ इन्डियाले बोकेर अरूले बोकेर लाने होइन नि, माटो त यहीँ रहन्छ। बिस्तारी नक्सा पेलिँदै आउने हो, बिस्तारी झन्डाको रूप फेरिँदै जाने हो, बिस्तारी सर्वसाधारण जनताको स्वाभिमानमा खेलिँदै जाने हो। यही हो देश बिग्रिने भने, देश लुटिने भने यही हो। कुनैले देश लुटिने भने कुनै राज्य आएर चाहिँ देशै बोकेर, देशको नेपालको नक्सै बोकेर जाने पक्कै पनि होइन। आज हामी चुच्चे नक्साको कुरा गर्छौँ नि, त्यो हाम्रो देश हो के, कालापानी लिपियाधुरा। त्यहाँको जनताको भावना सुन्नु भएको छ, त्यहाँको जनताको कुरा सुन्नु भएको छ, त्यहाँको जनतालाई एकचोटि भेटेर हेर्नु भएको छ। उहाँहरूले हात जोडेर बोलिरहनु भएको छ कि हामीलाई नेपालसँग नजोडिदिनु, हामीलाई बाँच्न गाह्रो भयो। त्यो अवस्था कसले पुर्यायो, कसले पुर्यायो, कति वर्ष शासन गरे यिनीहरू? तपाईँहरूले देख्नु भइरहेको छ नि, यत्रो जनता मारे, यत्रो खुलेआम मान्छेलाई गोली बङ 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 हानेछ। एउटा मान्छेलाई गोली लागेपछि त्यसलाई बचाउन जाने मान्छेलाई दोहोऱ्याएर त्यो हुलमा गोली हानेको प्रमाण मसँग छ। अझै पनि केपी ओली त राष्ट्रपिता, उहाँ त देशको लागि आवश्यकताको मान्छे भन्दै हिँडेका छन्, मान्छे कुट्दै हिँडेका छन्, खेद्दै हिँडेका छन्। जेन्जीहरू त भन्नै नहुने, कुटिहाल्ने अवस्था छ बाहिरको। अब यो हाम्रो जेन्जीहरूको ज्यान धनको सुरक्षा अन्तरिम सरकारले दिन सक्ने हो कि नसक्ने हो चाहिँ उहाँहरूले छिटै नै स्पष्ट गरिदिनु होला होइन, किनकि बाहिर हिँड्न नि गाह्रो अवस्था परिसकेको छ। अब देशमा झैझगडा गरेर रैतिर झोलेर भनेर बस्ने दिन गइसक्यो, अब सक्यो। अब एकचोटि छोडिदिनुहोस्, पार्टीहरू छोडिदिनुहोस्। देश बनेपछि हामी पार्टी बनाउला, तपाईँ सक्नुहुन्छ तपाईँ बनाउनुहोस्, म सक्छु म बनाउँछु। हामीलाई अरू कुनै पार्टीमा जान मन लागेको छ नि जाउँला, तर देश बनाऊ है, सबैभन्दा पहिला देश बनाऊ। देश पार्टीले बनाउँदैन, बुझ्नु। हिजो राजाले बनाएको कालका कल कारखानाहरू बेचेर खाने पार्टीले कसरी देश बनाउँछ? आज हामीले तिरेको करमा खेल्ने पार्टीले कसरी देश बनाउँछ? कुन आधारले भन्नुहुन्छ कि एमाले देश बनाउँछ, काङ्ग्रेसले देश बनाउँछ, माओवादीले देश बनाउँछ? यत्रो जनता मरे, उनीहरूलाई एक थोपो चिन्ता कतै गरेको, चिन्ता व्यक्त गरेको एउटा भिडियो देखाउनुहोस् ल। कसैले गरे? उहाँहरूलाई त चुनावमा जान परेछ, उहाँहरूलाई त जेन्जीसँग बदला लिनु परेछ, उहाँहरूलाई त सुदन गुरुङ थुन्न परेछ। हेरौँ त, थुनौँ, थुनोस्, कसले थुन्दो रहेछ, कहाँ थुन्दो रहेछ? जहाँ लर छुन, जसले युवाहरूलाई छुन्छ, जसले सुदन गुरुङ जस्ता जेन्जी पुस्तालाई छुन्छ नि, सक्यो। सम्झिनुहोस् के, फेरि अर्को विद्रोह सुरु भयो। धम्की होइन, हामी शान्तिपूर्णमा छौँ अहिले, शान्तिपूर्ण हाम्रो मागहरू दर्शाइरहेको छौँ। सुनिदिनुहोस्, माग पुरा गरिदिनुहोस्, होइन भने छोडिदिनुहोस्, त्यहाँ बस्ने जरुरत छैन। हस् त, धन्यवाद।